नमस्कार, शुभ बिहानी, शुभ प्रभात। मुर्मा गाउँबाट, मुर्मा रारा मुर्मा होमस्टेबाट हामी अहिले बिहानको अब हामी यहाँ हिँड्ने क्रममा छौँ है। हिजो हामी बसेको यो रारा इको रिसोर्ट रारा मुर्मा होमस्टेमा हामी हिजो बस्यौँ। अब हामी उता सैनिक क्याम्प भएको इलाकातिर जाँदैछौँ है। अब आजको के के हुन्छ, कहाँ कहाँ जान्छौँ त्यो सबै म देखाउँछु। यहाँ रारा इको रिसोर्ट लेखिएको छ है। विभिन्न मध्यवर्ती व्यवस्थापन समितिले सबैको ऊ पनि दिएर रहेछ है। यस्तो छ। ल है, अब बाई बाई मुर्मा है। हाम्रो टोलीहरू आएको छ है। यसरी यो मुर्मा गाउँ हो, एकदम खेतीयोग्य गाउँ रहेछ मुर्मा गाउँ। हामी अब यो बाटो हुँदै यो राराको पानी निस्कने खोला पनि यही हो है। कोही साथी है, कोही पछि हुनुहुन्छ।
अब आज चाँडै आइयो नि सर।
ल यो मुर्माबाट आउँदाखेरिको दृश्य हो। ए यहाँबाट पानी निस्कन्छ है। पानी यहाँ राराको पानी जाने, यो पानी जाने ठाउँ हो। अब हामी उता सैनिक क्याम्प डाँफे हुँदै डुङ्गाबाट पारी जान्छौँ। यस्तो छ है। ल यो खोजबाट राराको पानी निस्केर जान्छ, बग्छ र कर्णालीमा गएर मिसिन्छ। यो बाटो हुँदै यस्तो छ सुन्दर रारा, बहुरङ्गी रारा, स्वर्गकी रानी रारा पनि भन्छ, अप्सरा नि भन्छ। यस्तो सुन्दर छ है यो। यसलाई अनेक उपनामले चिनिन्छ। ल यस्तो यहाँबाट जान्छ अहिले यो साथीहरू आइरहनु छ, पानी जाने यहाँबाट होला। ल राराबाट हामी अहिले डाँफेतिर जाँदा ल घुम्टे साइलो यस्तो छ है। अब
बाटो काट्ने यसो।
ल है रारा तालमा माछा, यस्तो माछा, यति मिठो माछा, यति उचाइमा यस्तो पानीमा माछा यस्तो छ है रारा ताल। छिनछिनमा रूप फेर्ने रारा, सुन्दर रारा। ल विभिन्न ठाउँबाट देखाउने क्रममा अहिले मुर्मा जाने बाटो नेरबाट मैले राराको दृश्य देखाइरहेको छु। यस्तो छ है ल राराले। र हामी ल यताबाट मुर्मा टप गइन्छ है। ए मान्छेहरू मुर्मा टपतिर लागिरहनु भएको छ हो माथि ती। यी यसो यसो बाटो भएर मुर्मा टप गइन्छ। ल अहिले हामी डाँफे होटलमा आइयो। यति धेरै टेन्ट आएको छ डाँफेले। यस्तो छ डाँफेको दृश्य। ल यहाँबाट तालकै छेउमा छ यो होटल। लाइभ होइन। ल यो डाँफे होटेलबाट। ल सरहरू रमाउनु हो सरहरू। युट्युबमै हो हालेर राख्ने। ल यस्तो छ है रारा। यो बोटिङ गर्ने ठाउँ हो, यहाँबाट बोटिङ हुन्छ है। रारा ताल सुन्दर छ है, कति हेरो जति हेरो त्यति हेरो लाग्ने छ रारा। त्यसै यसलाई स्वर्गको रानी भनिएको होइन। ल यस्तो चारैतिर यस्तो छ। रुद्र सर मेरो नि दिनु त 500 म अहिले दिउँला। यस्तो छ। ल रारा तालमा हामी बोटिङ गर्दैछौँ। यस्तो छ है, यो अहिले डाँफेतिरको यतातिरको देखिया छ है।
एकैछिन म भिडियो गर्ने जिम्मा हो, त्यही भएर म छेउमा बसेको छु।
ल यस्तो छ है।
ल गीतको गीत हेलो भक्त सर।
ल गीत गाउन भक्त सर।
ल ल भक्त।
के हो त भित्र।
गरौँ सबैजना मिली आहा बिहानीको बिहानै।
भक्त सर गीत।
चप्पल किन लाएर आउनु सर? अब के
रारा तालमा। ल हेर्नुहोस् अहिलेको बिहानी दृश्य।
मुर्मा यता हो हामी बसेको, राराको फ्लो हुने ठाउँ हो यही हो। यहाँबाट आउँदा जान्छ। यस्तो देखिन्छ रारा।
130 मिटर
हामी डुङ्गामा पारी जाँदैछौँ। अब यता कति गहिरो छ
हामी मात्र अलि बाटो भएर अगाडि लाग्यो।
ल।
अरू पछाडि आउँदै हुनुहुन्छ म्याडमहरू सबै। यात्रा गर्न पनि पाइएन। दुःखको कुरा भन्दा सुखको कुरा।
हस् हस्। फोटो कि भिडियो?
फोटो हाल्ने एउटा, त्यहाँदेखि हाल्ने।
कति निश्चल छ पानी।
जुत्ता पस्यो, जुत्ता
जोगाउनु पर्ने रहेछ सर, पस्दो रहेछ।
कहाँ जोगाउने हो?
लो हो पानी कति सुन्दर देखिया छ अहिले।
लम्बाइ कति होला? लम्बाइ
10 गतेबाट प्रारम्भ गरेको यात्रा आज आएर बल्ल डुङ्गा चढ्न हामी सफल भएका छौँ।
पाँचौँ दिनमा भन्नु न सर, पाँचौँ दिनमा।
खोल्नु त के हो?
लक छैन।
यसरी
यता साइड कालीकोट
यस्तो देखिया छ है।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन।
डुङ्गाबाट रारा ताल।
हजुर पानी
एकदम 45 मिनट हुने त टाइम लाग्यो।
के के उम्रिन्छ यहाँ त।
हामी त अहिले त रारा तालमा छौँ हजुर।
यस्तो घुम्नु बल्ल हुन्थ्यो रमाइलो।
रारा तालमा डुङ्गामाथि छौँ हजुर।
घुमाएर गीत गाउनले गाइँदैन।
अनि हजुरको सरुवा भएको अनि हजुरले आफै
यस्तो देखिन्छ मुर्मा टपमाथि।
हाम्रो तलब खाएर, सरकारको तलब खाएर त्यसो गरे।
अहिले हामी रारा तालको त्यो मध्य भागमा
कालीकोट जिल्ला।
गर्नलाई
हजुर, कर्णाली याद गरेको हुँदै आइन्छ।
अहिले हामी रारा तालमा डुङ्गामा सवारी गर्दैछौँ।
हजुर हजुर,
यो
मायालाई
रारा तालमा
गीत पनि छैन यसमा।
रारा मेक आनन्दमय रहेको छ।
हजुर, प्याकेज हो नगरपालिका। म्युनिसिपल अनुसार जमुना हजुर,
छैन।
जुम्ला गएर जाने छ।
मन परी
हजुर,
मायालाई हालौ भने ठिक छैन
रारा तालमा स्वागत ढुङ्गामाथि हाम्रो माहौल सङ्गीतमय बनेको छ।
अलिक बुझिएन सर, पारी गएर पारी गएर बुझिएन।
मन परी गोर्खा मनका मना झ्यापै मायालाई हालौ भने
धेरै बोल्दैन, ल राख राख है।
ल रारालाई अब बाई बाई गर्नुपर्छ है, बाई बाई रारा।
हिजो रातभरि नाचगान गर्दैछ। अब यो साइकल साइकल बाटो राम्रो भएपछि आउनु होला गाडी।
हामी अब यसरी अब हामी लाग्यौँ है राराबाट। हामी मिलिचौरमा हाम्रो बस आउँछ, सल्लेरी, पिना, भुलभुले, गुठी ज्वाला हुँदै हामी आजको बास जुम्ला बस्छौँ होला। रारालाई बाई बाई गरी अब अगाडि घोडामा अगाडितिर लागियो है। यो सल्लेरी नजिकैबाट यस्तो राम्रो छ, यो राराको नजिकै सानो बस्ती पनि छ। पुरै यो निकुञ्ज क्षेत्र भएको हुँदा काठहरू त्यो छ, यस्तो छ बाटो। यो मिलिचौरबाट यता अब सल्लेरीतिर जाने बाटो है। अब सल्लेरी पुग्नु लागि यहीँबाट ट्याक्क सल्लेरी र रारा छुट्टिन्छ, ए अथवा सल्लेरी र उता रारा यता सल्लेरी। यस्तो छ। यहाँ आर्मी क्याम्प छ यो इलाका है। यतातिर यस्तो राम्रो जङ्गल छ। तल देखिएको त्यो बस भएको ठाउँ त्यो सल्लेरी हो। अब सल्लेरी गएर म यो भिडियोलाई यहीँ अन्त गर्दछु है। सल्लेरीसम्म देखाउँदै लानेछु। यस्तो छ यता उता आर्मी क्याम्प छ। यस्तो देखिएको छ है सल्लेरी। हाम्रा साथीहरू यहीँ पुगिसक्नु हो, म जाँदैछु। यस्तो दुर्गम ठाउँको नगरपालिका पनि छायानाथ रारा नगरपालिकाले नगर बस राखेको छ है। यस्तो दुर्गम ठाउँमा पनि नगर बस देख्न पाइयो। गमगढीबाट यो वरिपरिकालाई सेवा पुर्याउन। यो टिकट काउन्टर, रारा प्रवेश गर्न 100 रुपियाँ टिकट लाग्छ। टिकट काउन्टर हो। अब हामी बाहिर निस्क्यौँ है। अब यो सल्लेरीतिर यो निकुञ्ज क्षेत्रबाट thank for your visit Rara भन्ने छ यहाँ। यहाँको प्रमुख व्यवसाय मान्छेहरूको गाडी हो। पहिले यहाँ यस्तो चहलपहल हुन्थ्यो है। अहिले अब मिलिचौरसम्म यहाँ लगभग 1-1.5 किलोमिटर गाडी जान दिन्छ, त्यही भएर त्यति चहलपहल छैन। रारा राष्ट्रिय निकुञ्ज हुटु मुगु भनेर लेखिएको छ। यस्तो छ यहाँ वरिपरिको दृश्य। हाम्रो रारा स्वच्छ सफा अनि हराभरा बनाउन हामी लागौँ सारा। यहाँ रारा मध्यवर्ती क्षेत्र यहाँलाई स्वागत गर्दछ भनिएको छ। यस्तो छ है। यो देखाउँदै है म यो राराको भिडियो आजको बिहानदेखि मुर्मा टपदेखि मुर्मा गाउँदेखि सल्लेरीसम्मको भिडियोलाई म यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।